नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, समसामयिक, आर्थिक लगायत विभिन्न गतिविधि र विषयवस्तुहरू जो इस्युका रूपमा बन्न सक्छन्, अर्थात् जो समाचार बन्न सक्छन्, ती विषयवस्तुहरूलाई तपाईँहरू समक्ष प्रत्यक्ष त्यस विषयसँग जोडिएका विशेषज्ञ र विज्ञहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै आइरहेका छौँ। एकातिर कोभिडको महामारीले विश्व झैँ नेपाल पनि, नेपालको अर्थतन्त्रदेखि लिएर सबै क्षेत्र तहस नहस बनेको छ। अर्कातिर हामीले जुन खालका विज्ञान प्रविधि लगायतका विषयमा फड्को मार्नुपर्ने हो, ती कुराहरू हामी गर्न चुकिरहेका छौँ। कारण हामीले अझै पनि प्रयोगात्मक र व्यावहारिक ज्ञानभन्दा पनि केवल किताबी ज्ञानमा मात्रै हाम्रा विश्वविद्यालयहरू र हाम्रो अध्ययन पद्धति सीमित हुनुले यो समस्या ज्यूका त्यूँ देखिएको छ। विश्वका अन्य मुलुकहरूको शिक्षा, अध्ययन, अनुसन्धानका पाटाहरूलाई हेर्ने हो भने ती मुलुकहरू अघि बढ्नु पछाडिको एउटा कारण र कारक तत्त्व पनि बन्ने गर्दछ शिक्षा र प्रविधि। आज हामीसँग एकजना यस्ता युवा हुनुहुन्छ जसले विशेष गरी नेपालमा अथाह रूपमा पाइने जडीबुटीमा आफ्नो विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँलाई केही समय पहिले कर्णाली प्रदेशले युवा वैज्ञानिकको रूपमा पनि घोषणा गरिसकेको छ। आउनुहोस्, आज हामी उहाँसँग नेपालमा जडीबुटीको सम्भाव्यता, उहाँले गरिरहनु भएको विद्यावारिधिको प्रसङ्ग र त्यसै गरी अहिले उहाँलाई भन्न विभिन्न विश्वविद्यालयहरूदेखि लिएर विश्वका विभिन्न मुलुकहरूले पनि निकै सम्मान समेत प्रदान गरिरहेको छ युवा वैज्ञानिक भनेर। हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक रामप्रसाद बराल। यहाँलाई स्वागत छ बरालजी।
नमस्कार।
मैले यहाँलाई प्रारम्भमै भने यहाँ युवा वैज्ञानिक, हामीले यहाँलाई युवा वैज्ञानिक भनेर सम्बोधन गरिरहँदा यहाँले त्यो उपाधि पाउनका लागि के के गर्नुभयो? प्रारम्भमा यसरी जाउँ।
यस्तो उपाधि भन्दा पनि हाम्रो लक्ष्य भनेको देश विकासको लागि हो, होइन? अनि अहिले हामीले गरेको के हो भन्दाखेरि गर्नु त केही गरेको होइन, तर हामीले जडीबुटीमा चाहिँ अलिक अध्ययन गरेका छौँ। जडीबुटीमा पनि कस्तो अध्ययन गरेका छौँ भन्दाखेरि अलिक व्यवहारिकमा गएका छौँ कि हामी जति कुरा पढेका छौँ ठ्याक्कै व्यवहारमा गएका छौँ, होइन? अहिले हाम्रो मेन लक्ष्य भनेको के हो भन्दाखेरि हाम्रो देशमा भएका महँगा खाले जडीबुटीहरू र विश्व बजारमा पनि राम्रा भएका र देशलाई पनि विकास हुन सक्ने, हाम्रो आर्थिक हिसाबले पनि बलियो हुन सक्ने र दह्रो हुन सक्ने त्यस्ता जडीबुटीको बारेमा अध्ययन गरेका छौँ। र त्यसैमा अध्ययन मात्रै होइन, त्यसैले हामीले व्यवहारमा पनि फलोअप गरेका छौँ, होइन? जस्तै यसको सिलसिलामा हामीले अहिले लगभग लगभग देशका विभिन्न जिल्लाहरूमा हामीले अब यसको एउटा फ्याक्ट्रीको रूपमा पनि काम गरिरहेका छौँ। लगभग हाम्रो 500 बिघा जति जग्गामा यसको कल्टिभेसन गरेका छौँ, प्रशोधन गरेका छौँ, एक्सट्र्याक्सन गरेका छौँ, आइसोलेसन गरेका छौँ। अझै पनि हामीलाई यो देशभरि गर्ने इच्छा छ। अब सबैको साथीहरूको हजुरहरूको सहयोग भयो भने मिलेर यसलाई यथा रूपमा ठुलो रूपमा पनि गर्न सक्ने सम्भावना छ।
भनेपछि जडीबुटीको अथाह सम्भाव्यता बोकेको छ हाम्रो देशमा। यहाँले भने जसै कालीकोटदेखि लिएर बर्दिया, यहीँ काठमाडौँको दक्षिणकाली, पोखरा, सिन्धुपाल्चोक, मोरङ, हुम्ला लगायतका जिल्लाहरूमा भन्न यहाँहरूले त्यसको व्यावसायिक खेती र तत्पश्चात त्यसबाट उत्पादन हुने विभिन्न औषधिजन्य पदार्थहरू, विशेष गरी यहाँहरूले तेल उत्पादन गरिरहनु भएको छ। अहिले यो तेल कति लाभदायक छ, यो हाम्रो स्वास्थ्यका लागि कतिको हानिकारक छ, यसको प्रयोग हामीले कुन कुन उसमा गर्न सक्छौँ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
यसो छ। अहिले यो तेल भन्दाखेरि सरस्वती हामीले नर्मली हिसाबले बुझ्दाखेरि तेल भन्नुको मतलब हामीले एउटा तेलको हिसाबले बुझ्छौँ, यो तोरीको तेल हो कि अरू कुनै तेल हो कि भनेर बुझ्छौँ। हामीले बुझाउनु पनि नसकेको हाम्रो पनि फल्ट छ यसमा। यो तेल भनेको कस्तो हो सर भन्दाखेरि जुन डेभलप भएका कन्ट्रीहरूले त्यो एमजीको मात्रामा औषधि उनीहरूले युज गर्दैनन्। उहाँहरूले युज गर्ने भनेको यो एसेन्सियल ओइल युज गर्छन्। त्यो एसेन्सियल ओइलका हस्पिटलहरू छन्, त्यहाँ एरोमा थेरापीहरू छन्, होइन? भन्नुको मतलब हामीलाई ज्वरो आउँदाखेरि अथवा टाउको दुख्दाखेरि, पेट दुख्दाखेरि जुन औषधि हामीले एमजीको रूपमा खान्छौँ नि, त्यो नखाएर त्यसको सट्टामा हामीले यो तेललाई स्मेल लियौँ भने, सुँघ्यौँ भने, होइन, त्यसले हामीले सन्चो गर्छ कि त्यो त्यस्तो खाले तेल हो, होइन? यसको सम्भावना कस्तो छ भन्दाखेरि अहिले चाहिँ नेपालको हामीले अध्ययन गरे अनुसार, सम्भाव भएअनुसार अहिले हामीले यो जडीबुटीको 12-15वटा जडीबुटीकोमा तेल निकालिराखेका छौँ नेपालमा पाइने हाम्रा, होइन?
त्यो मध्ये कुन कुन जडीबुटी भन्दाखेरि जुन हाम्रो सन्चो बन्छ नि, हो त्यो सन्चोमा हाम्रो त्यो जडीबुटीको तेल परेको हुन्छ कि भन्न खोजेको 12-14वटा तिनीहरू छन्। त्यो बाहेक अरू 4वटा विश्वका एक्सपेन्सिभवटा जडीबुटीहरूको तेल छ, महँगा खाले जस्तै
बताइदिनुहोस् न कुन कुन छन् हामीले नेपालमा कुन कुन भन्न
गर्न सक्ने। त्यो हामीले हजुरले जतिवटा जिल्ला भन्नुभयो त्यहाँ हामीले कल्टिभेसन सुरु गरेका छौँ, नर्सरी पनि सुरु भइसकेको छ। नपुगेको ठाउँमा यताबाट हामीले सप्लाई पनि गर्छौँ, कतिपय ठाउँमा नपुगेको ठाउँमा धेरै ठाउँबाट हामीलाई बिरुवा चाहियो भन्नुभएको छ। अब अरू कसैलाई चाहिए पनि हामी सहयोग गर्न सक्छौँ, मिलेर काम गर्ने हो, एउटाले गर्ने होइन, सबै हो, सबैले मिलेर देशको विकास गर्ने हो, लाग्ने हो। यसको लागि एउटा बिरुवा जस्तै मैले कुरा गरेँ श्रीखण्ड, श्रीखण्डको एउटा बिरुवा हामीले 15 वर्षपछि त्यो एउटा बिरुवाबाट हामीले 4 करोडसम्म इन्कम गर्न सक्दा रहेछौँ। त्यसको अहिले एउटा तेलको मूल्य विश्व बजारमा 30 देखि 40 लाख छ होइन। त्यससम्म त कति बढ्ला, एक किलो तेलको कुरा गरेको मैले होइन, त्यसको काठको मूल्य छुट्टै छ होइन। त्यो खाले जडीबुटी हामीले अहिले कल्टिभेसन सुरु गरेका छौँ। सँगसँगै यो त सानसाना बिरुवाहरू छँदैछन्, तेल लगाउनेहरू अरू छँदैछ, अरू त्यो सँगसँगै हामी युज गर्नेवाला यो किसमिस हाम्रो छँदैछ, टमाटरहरू बन्दाहरू सामान्य हामी गरेका छैनौँ होइन। ठ्याक्कै देशलाई विकास हुने र हाम्रो पनि सबै हिसाबले काम लाग्न सक्ने खाले होइन, छिटो देशको विकास गर्नु छ नि त, हामीले लाग्नु छ नि त। देशको जडीबुटी मात्रै भनेर त्यसको एउटा मन्त्रको रूपमा मात्रै उच्चारण नगरेर त्यसलाई हामी अन the spot व्यवहारिक रूपमा गएका छौँ, व्यवहारिक ज्ञानमा गएका छौँ, त्यस्तो शिक्षा हुनु पऱ्यो भनेर गएका छौँ। जस्तै मैले त्यो बाहेक अरू पनि छन्, सस्ता खाले तेलहरू पनि छन् हामीसँग। जस्तै श्रीखण्डको कुरा गरेँ अहिले मैले, रक्तचन्दनको कुरा गरेँ, 30 देखि 35 लाख रुपियाँ छ किलोको अहिले अन्तर्राष्ट्रिय बजारमा होइन।
बताउनु।
नेपालमा पनि हाम्रो बिक्री हुने अरू तेलहरू पनि छन्, जस्तै मिन्त होइन, अनि सिट्रोनेला, केमोमाइल हो, यो हाम्रो नेपालमा पनि खपत भइरहेछ, युज गरिरहेछौँ। र यसलाई हामीले जुन लेभलमा गर्न खोजेको हो त्यो असाध्यै ठुलो समस्या छ कि नेपालमा चाहिँ। के को समस्या छ भन्दाखेरि मैले भन्न खोजेको हामीले तेल त निकाल्छौँ त्यहाँबाट, हामी तपाईँलाई जान्ने कुराहरू सबैलाई भन्न खोजेको, तेल त हामीले निकाल्यौँ होइन, जडीबुटी कलेक्सन गऱ्यौँ विभिन्न हाम्रो ठाउँबाट होइन, नेपालको जडीबुटी कलेक्सन गऱ्यौँ, त्यो फ्याक्ट्रीमा पनि आयो, त्यसबाट तेल पनि हामीले निकाल्यौँ। तेल निकालिसकेपछि एउटा तेल मैले भन्न खोजेको जस्तै मिन्थको कुरा गरौँ, एउटा तेलमा त्यो भित्र पनि 30-35वटा केमिकलहरू हुन्छन् होइन। त्यो केमिकल हामीले नेपालमा छुट्याउन सक्दिएको भए, त्यो हामीसँग एउटा इन्स्ट्रुमेन्ट यस्तो भइदिएको भए अरू देशलाई अथवा नेपालमा हामीले त्यो छुट्याएको तेल बेच्न सकियो भने देशको विकास कति हुन्थ्यो, त्यो हामीले सकेका छैनौँ होइन। हामीले जडीबुटीबाट तेल निकाल्यौँ, त्यो र मेटेरियलको रूपमा प्याक गरेर बाहिर पठाइदिन्छौँ, त्यसले फेरि छुट्याउँछ, छुट्याइसकेपछि बल्ल फेरि नेपाल आउने हो होइन। त्यो हामीसँग टेक्नोलोजी युज भइदिएको भए, गर्न सकेको भए होइन, हामी सबैले यो काम गर्न सकेको भए अझै देशको विकास हुन्थ्यो कि। यो हामीले समस्या छ एउटा चाहिँ।
मान्छे यहाँ त यसै विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ। यी कुराहरू सम्बन्धित सरकार जस्तै प्रदेश कर्णाली प्रदेश सरकारले यहाँलाई युवा वैज्ञानिक घोषणा गरेको सन्दर्भलाई जोडेर म यो भन्दैछु, यहाँले यो कुराहरू प्रदेश सरकार त्यसै गरी अहिले त अब कृषिमा आधुनिकीकरण होइन, समुन्नत कृषिका कुराहरू पनि आइरहेछन् नि त, यी कुराहरू यहाँले राख्नु भएन, के छ उहाँहरूको यसमा?
यस्तो छ अहिले, अब यस्तो छ कि भर्खर भर्खर सङ्घीयता पनि अब यो जाँदैछ, प्रदेशमा गइरहेको छ, सायद उहाँहरूले गर्दै हुनुहुन्छ होला अब त्यो भन्ने कुरा भएन। तर हामीले कुरा भन्नु त भनेको छ, उहाँले हामीलाई घोषणा गर्नुभएको छ युवा वैज्ञानिक भनेर, बरु हामीलाई घोषणा नगर्नुहोस् होइन, सर्टिफिकेट नदिनुहोस्, हामीलाई काम दिनुहोस् भन्ने हो क्या हाम्रो चाहना चाहिँ होइन। अझै पनि हामीले के भनेका छौँ भन्दाखेरि त्यो कर्णाली क्षेत्रमा हामीले जडीबुटी जो कलेक्सन गरेका छौँ, यथा छ कर्णाली, फेरि कर्णाली जडीबुटीको मैले यो विद्यावारिधिको हिसाबले युरोपको यत्रो 26वटा देशको अध्ययन गरेँ, त्यहाँ पनि गएको भएको हुनाले नेपालको पनि इन्डिया चाइना गर्दाखेरि कर्णाली जडीबुटीमा कस्तो रहेछ सर भन्दाखेरि एउटा मैले नेपालको कुरा गरेको, नेपालको 80% भन्दा बढी जडीबुटी कर्णालीमा पाइँदो रहेछ। जस्तै नेपालमा 100% पाइन्छ भने 80% भन्दा बढी त्यहीँ पाइँदो रहेछ कि, त्यस्तो ठाउँ रहेछ होइन। हामी त्यो ठाउँको मान्छे हो, अनुभव पनि छ हामीलाई फेरि। तर समस्या चाहिँ के छ त भन्दाखेरि अलिकति टेक्नोलोजीको समस्या छ कि। त्यो टेक्नोलोजी भइदियो भने हामीले त्यहाँको जडीबुटी त्यही ठाउँमा प्रशोधन गरेर त्यहाँको फेरि प्रोडक्टको रूपमा हामीले विदेशमा सेल गर्न सक्थ्यौँ, त्यो सम्भावना चाहिँ छ। अब सायद त्यो हुन्छ होला।
मान्छे नेपालमा यतातिर विश्वास गर्ने जमात कस्तो देख्नुहुन्छ यो आयुर्वेदिक कुरा जोडिएको भावनाले?
यो आयुर्वेदिकमा अलिकति फरक छ सर। यो आयुर्वेदिक एउटा पाटो गयो होइन, यो अहिले मैले कुरा गरेको चाहिँ यो एरोमा भन्छ यसलाई, एरोमा भनेको सुगन्धित भन्छ कि, सुगन्धित तेल होइन। यसले हामीले यसको स्माइल गर्दाखेरि पनि, यसको गन्ध लिँदाखेरि पनि हामीले कतिपय रोगहरू सन्चो हुन्छ कि, त्यस्तो खाले हो। यसको साइड इफेक्ट भनेको धेरै कम होइन, भन्न खोजेको त्यो हिसाबले। अब अहिले हामीले समाजलाई विश्वास दिलाउन अलिकति अप्ठ्यारो चाहिँ छ, अप्ठ्यारो छ। किन भन्दाखेरि अब युरोपियन कन्ट्रीहरूमा अरूमा त्यो बुझिसकेका छन्, त्यही भएर मैले भने नि पहिले कुरा गरेँ नि, तिनीहरूले एमजीवाला उहाँले युज गर्नुहुन्न होइन, उहाँले यसलाई युज गर्नुहुन्छ, एसेन्सियल ओइललाई युज गर्नुहुन्छ, त्यो लेभलमा पुगेका छैनौँ। अहिले तत्काल नेपाललाई चाहिने भनेको के थियो भन्दाखेरि हामीले गर्न सक्ने दुई चारवटा एरोमा हस्पिटलहरू, एरोमा थेरापी हस्पिटलहरू, त्यो भइदियो भने त हामीलाई पनि सजिलो हुन्थ्यो कि। त्यो भन्न खोजेको अहिले हामीसँग मेडिकल कलेजहरू त छन् होइन, त्यसको सँगसँगै एरोमा हस्पिटल पनि हुन्छ कि एउटा एरोमा थेरापी हो, त्यस्तो भइदियो भने बल्ल हामी पनि त्यसमा इन्भल्भ हुन्थ्यौँ, अब सबैले बुझ्दै जान्थे होइन, हाम्रो आयु पनि लामो हुन्थ्यो कि त्यो युज गरिदिएको भए भन्नु खोजेको।
मान्छे मैले जोड्न खोजेँ, यहाँको जुन विद्यावारिधि यहाँले गर्दै हुनुहुन्छ त्यसको टपिक पनि जडीबुटी नै भए हुनाले
हुन्छ,
नेपालमा यहाँले भनिसक्नुभयो विश्वका अन्य मुलुकहरूमा भन्दा हाम्रो भौगोलिक बनावट लगायतका कुराहरूले हामी कहाँ धेरै विविधता भएका, अब कर्णालीकै सन्दर्भमा यहाँले भन्नुभयो 80% भन्दा बढी भन्न जडीबुटीहरू पाइन्छ भनिरहेको परिप्रेक्ष्यमा अहिले मुलुक संहितामा गइसकेसँगै केही जडीबुटीहरू यस्ता छन्, यार्सागुम्बा लगायतका जडीबुटीहरू जुन स्थानीय सरकारको आम्दानीको राम्रो स्रोत पनि बनेका छन्। यो अवस्थामा त्यो कलेक्सन लगायतका कुराहरूमा के कस्तो समस्या छ, यहाँको थेसिस कसरी अगाडि बढ्छ, यो बारेमा अलिकति जाउँ न, यसलाई अध्ययनसँग पनि जोडौँ न।
यस्तो छ सर, यो कलेक्सन कस्तो छ भन्दाखेरि अहिले हामीले कलेक्सन त अब स्थानीय तहहरूले, प्रदेशहरूले, सरकारहरूले आफ्नो आफ्नो नियमअनुसार अहिले कलेक्सन गरिरहनु भएको छ, पहिलेको जस्तो छैन। फर्स्ट अफ प्रायोरिटी त्यही ठाउँकोले दिएको छ, उहाँले गर्नुभएको छ। तर उहाँहरूलाई के थाहा छैन भन्दाखेरि कलेक्सन गर्ने बेच्ने मात्रै थाहा छ कि फेरि त्यो ठुलो समस्या भयो क्या सर। हामीले कलेक्सन गरिसकेपछि त्यही ठाउँमा, मैले एर्चागुम्बाको कुरा गरेँ नि सर होइन, त्यही हजुरले पनि त्यो कुराहरू केही बुझ्नुभयो होला। त्यो एर्चागुम्बा हेर्नुहोस् यति छ विश्वमा यसको मार्केट, मैले भने यो एर्चागुम्बा यहाँबाट हामीले बाहिर पठाउँछौँ होइन, त्यहाँ पठाइसकेपछि उनीहरूले त्यो एनर्जी ड्रिङ्कमा अरू अरू बेभरेजहरूमा हालेर उहाँ युज गर्नुहुन्छ कि अरू ठाउँमा चाहिँ होइन। हामी त कस्ता भइसक्यौँ भन्दाखेरि यहाँ उत्पादन गर्ने बाहिर दिने, आफू चाहिँ नखान नसक्ने होइन। अब हामीले खान सक्ने हुनु पऱ्यो भन्न खोजेको हाम्रो जडीबुटीहरू समस्या छ छैन, तर त्यही हाम्रो जडीबुटी अलिकति हामी पनि खाऊँ, त्यसलाई हामी पनि बुझौँ, त्यो हामीले बुझाउन नसकेको हाम्रो पनि गल्ती छ होइन। किन भन्दाखेरि अब हामी त्यही सम्बन्धी अध्ययन गरेको मान्छे, हामी अब आफै जडीबुटी सम्बन्धी काम गर्छौँ, खाँदाखेरि हामी अङ्ग्रेजी औषधि खाँदै आउँछौँ, त्यो पनि हामी बुझाउन सक्नु पऱ्यो, खानु पनि पर्छ। अङ्ग्रेजी औषधिको केही पाटोहरू छ त्यसमा, छैन भन्ने कुरा छैन, जस्तै अपरेसनको पाटोहरू छ, केही कुराहरू उहाँहरूको पनि छ, मिल्नुपर्छ, सहकार्यमा जाने हो, तर मेन पार्ट फोकस चाहिँ हामीले यता दिनु पर्थ्यो, त्यो पनि हामीसँग समस्या छ।
होइन, मैले यहाँलाई बारम्बार जोडेको यहाँको विद्यावारिधिको उपाधिसँग जोडिएको हुनाले यहाँको अध्ययन अनुसन्धान कहाँ कहाँ केन्द्रित हुन्छ, कसरी अध्ययन अनुसन्धान गर्नुहुन्छ, विश्वका अन्य मुलुकहरूसँगको कम्पिटेटिभ स्टडी कसरी हुन्छ, केस स्टडी के गर्नुहुन्छ भनेर मैले जोड्न चाहेको।
ए यस मेरो कस्तो छ सर भन्दाखेरि म यही सम्बन्धी पिएचडी गर्न भनेर बाहिर पनि गएँ होइन। बाहिर गइसकेपछि मलाई कस्तो लाग्यो भन्दाखेरि म कर्णालीको मान्छे होइन, अब नेपालको मान्छे, अर्काको देशमा गएर अर्कै ठाउँमा टपिकमा पिएचडी गर्नु मलाई ठिक लागेन। त्यो भएर उताको टेक्नोलोजी मैले युज गरेँ, तर नेपालमा आएर मैले कस्तो गरेको छु भन्दाखेरि अरूको भन्दा मेरो पिएचडी अलिकति फरक छ। फेरि म किताब पढ्ने र लेख्ने र छाप्ने, जर्नल छाप्ने पक्षमा पटक्क छैन, छाप्ने हो होइन। त्यो जर्नल छापेर के पाउँछ हामी पाउँदैनौँ, देशले पनि विकास गर्न पाएन होइन, आफ्नो पनि विकास भएन, समाजको पनि विकास भएन। अरूभन्दा हाम्रो पिएचडी, मेरो पिएचडी के फरक छ भन्दाखेरि जति हामीले पिएचडी गर्छौँ त्यो ल्याबमा त्यति नै मैले प्र्याक्टिकल गर्छु। फेरि त्यो प्र्याक्टिकल पनि मैले काठमाडौँको यो हाम्रो ल्याबमा बसेर किर्तिपुरमा बसेर गर्ने होइन, फेरि त्यो म गाउँमा गएर गरेको छु। फेरि जो विभिन्न ठाउँमा हजुरले अघि उल्लेख गरे जस्तै त्यो ठाउँमा जाने, त्यो ठाउँमा अन the spot हामीले गरेका छौँ। जस्तै एउटा कुरा मैले गरेँ, हामीले अहिले कस्तो शिक्षामा गइरहेको छौँ भन्दाखेरि सबभन्दा ठुलो समस्या यहाँ छ कि बिचमा ठुलो ग्याप छ क्या सर। कस्तो छ भन्दाखेरि हाम्रो युनिभर्सिटीको शिक्षा कस्तो छ, हामीले पढाउँछौँ, अब एक क्लासदेखि लिएर हामीले पिएचडीसम्म पढायौँ, त्यो पढ्ने काम मात्रै भएको छ होइन। अब त्यही पढिसकेको युनिभर्सिटीको विद्यार्थीलाई ल हामी व्यवहारमा जाऊँ भन्दाखेरि पटक्क छैन त्यो व्यवहारमा। किन? हाम्रो त्यो ल्याबमा बसेर क्लासमा बसेर सरले पढाउनु भएको छ, हामी पढ्नु भएको छौँ, त्यस्तो शिक्षा छ कि। त्यो शिक्षाले हामीले कसरी अलिकति फरक गर्नुपर्छ,
पछि वर्षभरि पढेर 3 घन्टा इक्जाम दिने शिक्षा हाम्रो
इक्जाम दिने, त्यो पनि त अहिले कोरोनाले त्यो पनि दिनु परेन। भन्न खोजेको मैले त्यो शिक्षाले हाम्रो यो यसमा केही पनि काम लाग्दैन सर। मैले किन यो कुरा घरिघरि भने भन्दाखेरि ठाउँ ठाउँमा म यही कुरा भनिरहेको हुन्छु कि कति भनिरहनु। अहिले हामीलाई समस्या भनेको कस्तो छ भन्दाखेरि यो पढाउने शिक्षा भन्दा पनि गराउने शिक्षा चाहिएको हो, व्यवहारिक शिक्षा चाहिएको हो, हामीले परिवेश चाहिएको हो।
व्यावहारिक शिक्षा, प्रयोगात्मक र व्यावहारिक शिक्षा चाहियो।
अहिले हाम्रा जतिवटा 12-11वटा युनिभर्सिटीहरू छन् सबै ठाउँमा त्यो पढ्ने काम मात्रै भएको छ क्या सर, पढ्ने र पढाउने काम होइन, त्यो किताबमा लेख्ने काम, त्यो बाहेक अरू काम भएको छैन। त्यही भएर भन्न खोजेको अहिले हामी युनिभर्सिटीहरूले यस्तो शिक्षा दिनुपर्छ कि हामीले आफै पनि केही गरेर खाउन सकोस् कि विद्यावारिधि गरेर भनेर। त्यही भएर मेरो जो पिएचडीको टपिक छ, मेरो पिएचडीको टपिकमा मैले त्यो एसेन्सियल ओइल सम्बन्धी स्पेसल गरेर आएको छु होइन। त्यसमा पनि त्यही सम्बन्धी मैले बिजनेस पनि त्यही सम्बन्धी गरेको छु। अब विश्वका जतिवटा हाम्रो यो 5-6वटा देशहरू छन् उहाँसँग कोलाबोरेसनमा काम गरेका छौँ। कोलाबोरेसन भन्नुको मतलब त्यहाँको टेक्नोलोजी युज गरेको छु मैले फेरि, किन टेक्नोलोजी हामीसँग छैन, त्यहाँको टेक्नोलोजी युज गरेर हाम्रो देशको जडीबुटीलाई एउटा त्यो लेभलमा पुर्याउने काम गरेका छौँ। जस्तै मैले दुई चारवटा उदाहरण पनि दिएँ। अब युरोपमा हाम्रो नेपालको टिमुरको फ्लेभर हालेर एनर्जी ड्रिङ्क हामीले गरेका छौँ, त्यो चाहिँ मेरो फर्मुला फेरि होइन। अनि त्यही पनि हामीले अहिले एर्चागुम्मा हालेर एनर्जी ड्रिङ्क त्यही गइरहेछ भन्न खोजेको। कस्तो एनर्जी ड्रिङ्क भन्न खोजेको, हामी नेपालमा रेडबुल खान्छौँ नि, त्यस्तै त्यस्तै खाले एनर्जी ड्रिङ्क छ क्या त्यहाँ। नेपालको टिमुर हालेर, हाम्रो अदुवा हालेर, होइन, हाम्रो यहाँको एर्चागुम्मा हालेर त्यस्तो एनर्जी ड्रिङ्क त्यहाँ गएको छ कि हो। त्यो पनि हामी यहाँ गर्न सक्छौँ फेरि, होइन। खाने मान्छेले खाओस् न त, स्वास्थ्यलाई राम्रो हुन्छ, गलत कुरा छैन, आयुर्वेदिक कुरा हो, यसले राम्रो हुन्छ। त्यो भनेर अहिले हाम्रो मेन फोकस भनेको जति हामीले पढेका छौँ, मैले भने विभिन्न ठाउँमा हामीले त्यही हिसाबको हामीले बिजनेस गरेका छौँ, त्यही हिसाबको गाउँका मान्छेलाई पनि सिकाएका छौँ, बिरुवाहरू पनि दिएका छौँ र त्यो हिसाबले प्र्याक्टिकली हिसाबले पिएचडी गर्न सुरु गरेका छौँ क्या सर हामीले। अब यस्तो पिएचडी हुनु पऱ्यो भन्न खोजेँ कि मैले। अर्को कुरा मैले सँगसँगै के जोड्न खोजेँ भन्दाखेरि टियुमा यत्रो जग्गा छ, खाली छ त्यो, होइन। अब त्यो ल्याबमा बसेर पढ्नुभन्दा त्यो जग्गा हामीलाई दिएर केही गर भनिदिएको भए सरकारले त्यो जग्गामा त हामीले यता कमाइदिन्थ्यौँ सर। जस्तै भने नि हामी त्यहाँ श्रीखण्ड लगाइदिन्थ्यौँ, त्यहाँ हामीले रक्तचन्दन लगाउँथ्यौँ, अगरहरू लगाउँथ्यौँ, त्यहाँको सबै हामी एडमिसन चेक गरेर त्यसले त टियुलाई कहाँ पुर्याउँथ्यो नि आर्थिक हिसाबले पनि। अन the spot हामीले त्यो व्यवहारिक रूपको शिक्षा चाहिएको, पिएचडी चाहिएको भन्न खोजेको। त्यही भएर मैले भने जति अहिले हाम्रो यो शिक्षा छ, यो शिक्षा कस्तो छ त भन्दाखेरि पढ्ने, पढिसकेपछि सिधै बाहिर जाने कस्तो गाह्रो भइसक्यो, अचम्म छ कि अब सर्टिफिकेट बोकेको छ, अब पिएचडी गरेको सर्टिफिकेट छ, मास्टर गरेको सर्टिफिकेट खल्तीमा राखेको छ, अब के गर्नु, केही काम गर्न आउँदैन, व्यवहारिक शिक्षा छैन, के खाने त हो।
यो सर्टिफिकेट बोक्ने जाने
त्यही भएर मैले भन्न खोजेको यो शिक्षा पनि अलिकति हामीले फरक गर्नुपर्छ कि व्यवहारिक शिक्षा गर्नुपर्छ, होइन। मान्छेले केही गर्न सकोस्, आफ्नो जीविको उपार्जन गर्न सकोस्, होइन, त्यस्तो खाले शिक्षामा जानुपर्छ, शिक्षाविधि खोज्नुपर्छ।
मान्छे यहाँको चाहना के राज्यले यहाँलाई कस्तो खालको सहयोग गर्न सकेको खण्डमा हामी चाहिँ यहाँले अहिले जे जति प्रसङ्गहरू गरिरहनु भएको छ, जे जति जडीबुटीसँग रहेर यहाँहरूले आधार पेस गरिरहनु भएको छ, यिनले स्पष्ट के गर्छ भने राज्यले कुनै डिसिजन गरिदियो भने हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ, आफ्ना सामानहरू आफ्नै देशमा उत्पादन गरेर अरूलाई बेच्न सक्छौँ, न कि र मेटेरियल पठाएर भन्ने हो नि त यहाँको बुझाइ।
हो सर, एउटा कुरा यसलाई कसरी छ भन्दाखेरि हामीले भन्न खोजेको चाहेको के हो भन्दाखेरि इन्डियामा हेर्नुहोस् त्यही जडीबुटीलाई कृषिमा राखेको छ, चाइनाले कृषिमा राखेको छ, त्यो जडीबुटीलाई भन्न खोजेको मैले। भन्न कृषिमा राख्नु भन्नुको मतलब त्यो सरकारले सहयोग गरेको छ कि उसलाई विभिन्न, अब कृषिमा भन्ने बित्तिकै पाउँछ सहयोगहरू, अनुदानहरू पाउँछ, तर नेपाल सरकारले त्यसलाई कृषिमा राख्नु पटक चाहन्न।
अनुदानहरू।
चाहेको त होला, अब यत्रो वर्ष भइसक्यो अब राखेकै छैन, अब कहिले चाहने थाहा छैन, होइन। त्यो सरकारले कृषिमा राखिदियो भने हामीलाई झन् सजिलो हुन्थ्यो। हामीले किन मैले यो कुरा गरेँ भन्दाखेरि लास्टमा अब त्यो देशले, इन्डियाले त्यसलाई कृषिमा राखेको छ, नेपालले कृषिमा राखेको छैन। अब हामी दुइटै देशको मार्केट भनेको एउटै हो, होइन। अब त्यही प्रोडक्ट चाहिँ इन्डियामा 10 रुपियाँमा बन्छ, नेपालमा त्यही प्रोडक्ट 20 रुपियाँमा बन्छ, हामी त त्यत्तिकै मऱ्यौँ नि फेरि। नेपालको कृषकहरू जडीबुटी सम्बन्धी काम गर्नेको त मार्केटै छैन, किन भन्दाखेरि हामीलाई त्यो बिरुवा कृषिमा राखेकै छैन। त्यो कृषिमा गरेर पनि के गर्ने, त्यस्तो स्थिति पनि छ कि फेरि।
तर जडीबुटीले पनि त विश्वस्त भन्न विश्वास दिलाउने आधारहरू त प्रस्तुत भएको देखिँदैन नि त नेपालमा। अर्को समस्या त्यो पनि छ नि त, एलोपेथिकको तुलनामा या जुन हाम्रो ट्याब्लेटहरूको तुलनामा, मेडिकल साइन्सका औषधिहरूको तुलनामा।
अनि यस्तो छ, यसलाई सरले कुन क्षेत्रमा भन्नुभयो त्यो मैले थाहा भएको छैन, तर नेपालमा होइन विश्वमा यो कुराहरू छ, होइन। ट्याब्लेटको तुलनामा ट्याब्लेट कस्तो छ सर भन्दाखेरि म सरलाई यो कुरा बुझाइदिएँ, म एउटा केमिस्ट्रीको मान्छे पनि भएको हुनाले, होइन। यो जो ट्याब्लेट छ नि सर, जस्तै अहिले मलाई सपोज भनौँ ज्वरो आएछ, होइन, त्यो ज्वरो आउँदाखेरि हामीले खाने भनेको प्यारासिटामल हो, ठ्याक्कै त्यो ट्याब्लेटमा प्यारासिटामल मात्रै हुन्छ, ठ्याक्क भित्र गयो, त्यसले ठ्याक्क काम गर्यो, सक्यो, त्यो सन्चो भयो, छिटो सन्चो हुन्छ उसले। फेरि अहिले हाम्रो त्यो जडीबुटीमा कस्तो हुन्छ भन्दाखेरि प्यारासिटामलसँगै 15-16वटा अथवा 20वटासम्म अरू केमिकलहरू पनि हुन्छन्, त्यो भित्र जान्छ, बिस्तारै उसले सन्चो पार्दै जान्छ, सन्चो गर्दै जान्छ त्यसले। त्यो गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि साइड इफेक्ट पनि कम हुन्छ, तर अलिकति टाइम लाग्छ। त्यही भएर हामीलाई त कस्तो चाहिएको भन्दाखेरि चटपटे खाए जस्तै चाहिएको, छिटो चाहिएको, अरू साइड इफेक्ट भए पनि केही समस्या नहोस् जस्तो हामीलाई चाहिएको हो। त्यो भएको हुनाले अलिकति समस्या छ सर, तर अलिकति अरूको तुलनामा यसको इफेक्ट चाहिँ कम हुन्छ कि साइड इफेक्ट चाहिँ।
हजुर, पछि योले पार्ने प्रभाव र हामीले भन्न मेडिकल औषधिहरूले पार्ने प्रभाव चाहिँ के त उसो भए? जस्तै मेडिकल औषधि खायो भने यहाँले भन्नुहोस् छिटो निको हुन्छ, यसले अलि निको हुन टाइम लिएला या के हो, होइन? यहाँको यो अध्ययनकै विषय भए हुनाले मैले यो जोड्न खोजेँ। हामीले आम जनमानिसमा, आम जनसमुदायमा, किनकि नेपालको भूपरिवेष्टित अवस्थालाई हेर्ने हो भने पनि हाम्रो जुन खालको भन्न एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था छैन, एउटा सिटामोलको लागि पनि घन्टौँ हिँड्नुपर्ने अवस्था छ। तर हाम्रै आफ्नै बारीमा उत्पादन हुन सक्ने, हाम्रै वन जङ्गलमा उत्पादन हुन सक्ने वन पैदावारहरूलाई हामीले किन युज नगर्ने भन्ने हो यहाँको आशय।
हो सर, मैले भन्नु खोजेको जति हामीले यो औषधिहरू बनाएका छौँ, विदेशीहरूले यो एलोपेथीहरू बनाएका छन्, सबै तिनीहरू जडीबुटीबाट निकालेर बनाएको क्या सर, उनीहरूले ल्याबमा सिन्थेसिस गरेर बनाएको आइडिया त जडीबुटीकै हो।
तर अर्को कुरा मैले के भन्न खोजेँ भन्दाखेरि अहिले हामीले जति सरले भन्नुभयो यो म एउटा युवा वैज्ञानिक हो, सबै कुरा जानेको छ, 26वटा देशको वैज्ञानिकबाट पनि मलाई सम्मानित गरे भन्ने कुरा छ नि। मलाई यो लाग्छ कि जडीबुटीमा मैले केही पनि जानेकै छैन। मैले कुरा किन गरेँ सर भन्दाखेरि जति मैले आइडिया लिएको हो नि त्यो गाउँघरबाट लगेको हो कि त्यो गाउँघरका बुढा बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन, उनीहरूबाट सोधेको कि मैले कुराहरू पुरानाहरू।
हाम्रो पुरानो जेनेरेसन भन्न
अब यो कुराहरू मैले कसरी थाहा पाएँ त भन्दाखेरि म एउटा सानो सरलाई उदाहरण दिएँ। म कालीकोटको मान्छे हो होइन, त्यो गाउँमा म त्यतिखेर सानो हुँदाखेरि मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो खोलामा एउटा बिरुवा पाउँछ लिएर आउनु भन्नुहुन्थ्यो कि म त्यो जान्थेँ, त्यसलाई खनेर लिएर आउँथेँ। अनि उहाँले त्यो कुट्नुहुन्थ्यो, कुटेर त्यो अरू मान्छेले दिनुहुन्थ्यो। किन दिनुभयो भन्ने कुरा भयो, त्यतिखेर खासै हामी वास्ता गरिएन नि त। अहिले म त्यो कुरा बुझ्दै गएँ, उहाँ पो मेरो गुरु हुनुहुनेछ। किन भन्दाखेरि त्यो त यो ज्वरो आउँदाखेरि युज गर्ने औषधि रहेछ कि सर, अहिले मेरो अध्ययनमा आयो बल्ल। भन्न खोजेको अब जति जति मैले लाग्छ कि यत्रो यो विद्यावारिधि गरेँ, हामी जति पढ्यौँ, अरू एउटा देशले जे गरे पनि लास्टमा मेरो सबै सिकाउने गुरु भनेको त्यही ठाउँ रहेछ कि, त्यही ठाउँबाट सिकेर आएको रहेछ हामी, त्यो काम लाग्दो रहेछ। त्यही भएर भन्न खोजेको हामीले जति जे पढे तापनि लास्टमा सबै कुरा त्यही गाउँमै छ कि सर, त्यो गाउँको मान्छेले बुझेका छन्।
भनेपछि हामीले आफ्ना प्राकृतिक स्रोत साधनहरूको बढीभन्दा बढी सदुपयोग गरेर अघि बढ्नु पर्यो होइन त।
हो सर, सबभन्दा हामीले चाहिने यही हो। भएका कुराहरू अहिलेको औषधि भनेको हाम्रो ल्याबमा सिन्थेसिस गरेका हुन्, त्यहीँको युज गरिदियो भने त्यहीँको नेचुरल रिसोर्सेस युज भयो, त्यहीँको हावापानी सबै हिसाबले युज गर्दाखेरि त त्यहीँको समुदाय पनि राम्रो हुन्छ।
तर विश्वास त गर्दैनन् नि त, मैले अघि पनि भने त्यस्ता औषधि
त्यो मेन समस्या मैले त्यही विश्वासकै कुरा गरेको छ। विश्वास कसरी दिलाउने भन्दाखेरि मैले भने नि त यो दुईवटा कुरा छ कि हामीले विश्वास दिलाउन नसक्नुको कारण। एउटा चाहिँ हाम्रो ट्रेडिसनल यस्तै छ, सुरुदेखि चलिआएको। अब हामीसँग त्यही ज्वरोको औषधि भने नि त्यही हामीसँग त्यही ठाउँमा 4-5वटा जडीबुटीहरू टन्नै छन्, थाहा छ त्यसले सन्चो गर्छ भन्ने हामीलाई थाहा छ। हुँदा हुँदा हामी 2-3 घन्टा हिँडेर अब गाउँपालिका, नगरपालिका अथवा वडा कार्यालयबाट छिटा त्यो स्वास्थ्य चौकीबाट त्यो हामीले ट्याब्लेट किनेर ल्याउँछौँ होइन।
जनस्वास्थ्य कार्यालय जहाँ छ।
त्यो गल्ती हाम्रो पनि हामीले बुझाउन सकेको पनि हो, त्यहाँको समुदायलाई त्यो बुझाउन सक्नु पऱ्यो हामीले। यसमा यो कुरा पाइन्छ, यो भन्नु यो भन्नु एउटै हो, त्यो बुझाउन नसकेको। मैले अब केही कुराहरू माथि उल्लेखित गरेँ नि होइन, हामीले बुझाउन नसकेको कुराहरू हुन्, त्यो हामीले बुझाउनुपर्छ।
जस्तै अहिले पनि यहाँले भने जस्तो यो भित्र पनि थुप्रै नेपाली मरमसलाहरू जस्तै यो कोभिड सङ्क्रमण भइसकेपछि पनि कोभिडकै सन्दर्भमा पनि प्रधानमन्त्रीले केही कुरा गर्दा पनि हामीले त्यसलाई खिचिट्यौरी गऱ्यौँ, बेसार पानीका कुराहरू, टिमुर पानीका कुराहरू होइन। हामी कतातिर जान खोज्या त उसो भए?
यस्तो सर, यसलाई हामी केही कुराहरू जो प्रधानमन्त्रीले भन्नुभएको थियो सुरुमा भनेको कुरा त बिल्कुल अहिले यसो एनालाइसिस गर्दाखेरि जाँदाखेरि सही कुरा हो नि त्यो होइन। सुरुमा त उहाँ सही भन्नुभएको हो नि होइन। अब हामीले नबुझेका रहेछौँ कि त्यस्तै भन्न खोजेको। अब प्रधानमन्त्री जस्तो मान्छेले भनेका कुराहरू त हामीहरूले बुझ्दैनौँ भने होइन, हामीले भनेका कुराहरू जनतालाई बुझाउन टाइम लाग्छ। लास्टमा उहाँले भन्नुभएको बेसार पानीहरू यिनीहरू यो हामी अरू अरू जो टिमुर पानीहरू सबै मिलाएर खानुहोस्, दुधमा हालेर खानुहोस्, त्यो खाए सन्चो हुन्छ भनेको कुरा ठिकै त रहेछ नि। इम्युनिटी पावर बढ्छ, इम्युनिटी पावर बढ्दाखेरि मान्छेलाई सन्चो हुन्छ। लास्टमा औषधि पनि त्यसैबाट बनेको हो। यो कोभ्याक्स पनि हामी चेक गरौँ न त, त्यो त्यही केमिकल पक्कै नै छ होइन। उहाँले भन्नुभएको कुरा ठिकै हो। अब उहाँको भनेका कुराहरूमा त हामीलाई विश्वास गर्न गाह्रो भयो भनेपछि हाम्रा कुरामा झन् गाह्रो हुन्छ। त्यही भएर समुदायलाई सबभन्दा ठुलो कुरो हामीले विश्वास गर्न दिलाउन सक्नु पऱ्यो सर,
एउटा पाटो त्यो रह्यो, अर्को पाटो यहाँको जडीबुटीहरूलाई पनि कृषिमा समेट्नु पर्यो राज्यले होइन त।
सबभन्दा ठुलो कुरो त्यो हो सर। किन भन्दाखेरि अहिले मैले हेरेँ नि, यो युरोपका 26वटा देश छन् नि जो हाम्रो यो सेन्जेनवालामा, त्यो ठाउँको जडीबुटीभन्दा हाम्रो देशमा जडीबुटीको स्पेसिसहरू बढिरहेछ, उत्पादन बढी हुँदो रहेछ कि। त्यो हामीले कृषिमा राखिदिएको भए हाम्रो देश लाग्छ जडीबुटीको हिसाबले लगभग लगभग विश्वमा नम्बर अहिले जडीबुटीमा एसियामा लगभग दोस्रो नम्बरमा रहेछ होइन। तर एक्सपोर्ट गर्नेमा चाहिँ हामी कति 26 नम्बरमा छौँ फेरि होइन। स्पेसिसमा चाहिँ दोस्रो नम्बरमा छौँ, एक्सपोर्ट गर्नेमा 26 नम्बरमा छौँ। भन्न खोज्छु मतलब हामीले बाहिर पठाउन सकेका छैनौँ होइन। त्यही भएर यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ कि सर। अनि कृषिमा राखिदियो भने सजिलो हुन्थ्यो बिजनेस गर्न, व्यापार गर्न, देशको आफ्नै विकास हुन्थ्यो होइन।
भनेपछि पहिलो कुरो जनतालाई जागरुक गराउनु पर्यो, अवेरनेस कायम गर्नु पर्यो।
सबभन्दा ठुलो कुरो
त्यसपछि स्थानीय स्तरमा स्थानीय कल कारखाना र उद्योग धन्दाहरू जडीबुटीसँग सम्बन्धित खोल्नलाई स्वीकृति दिनु पर्यो र यहाँले भने जसो जडीबुटीसँग विज्ञ वैज्ञानिकहरू उत्पादन गर्नु पर्यो नि त सर।
सबभन्दा ठुलो कुरो हामीले चाहिएको यही हो अहिले।
भनेपछि यदि यो गर्न सकेको खण्डमा हामी जडीबुटीबाट राष्ट्रको ढुकुटीमा ठुलै टेवा पुर्याउन सक्छौँ होइन त।
यो गर्न सकिन्छ। यसको लागि हामीले मैले भने नि माथिका उसले कुराहरू जो गरे नि जडीबुटीको कुराहरू सन्दर्भमा हामीले केही पनि गर्नु पर्दैन कि वातावरण क्रिएट गरिदिए हुन्छ राज्यले चाहिँ होइन। तपाईँहरू यो पनि तपाईँको अप्सन छ है, यसलाई युज गर्नुहोस् है।
तर लगानीकर्ता त चाहिएला नि त सर, इन्भेस्टर त चाहियो नि, इन्भेस्ट त चाहियो नि।
अनि यस्तो छ, इन्भेस्टर अब राज्यले पनि गर्न सक्छ यसलाई, त्यति ठुलो कुरो छैन होइन। कसरी मैले भन्न खोजेको भन्दाखेरि जुन जुन ठाउँमा हाम्रा हेल्थ पोस्टहरू छन् नि, होइन। त्यही हेल्थ पोस्टको नजिकै एउटा आयुर्वेदिक पोस्ट राखिदिए पनि भयो नि त, त्यही एरोमा थेरापी राखिदिए पनि हुन्छ। फेरि अहिले हामीलाई बुझाउनु चाहिँ गाह्रो हुन्छ होइन। बुझिसकेपछि त मान्छे त्यो एलोप्याथिकभन्दा त यता आयुर्वेदिक जाने, आयुर्वेदिकभन्दा त एरोमातिर जान्छन् मान्छेहरू, बुझ्छन् यसरी। किन भन्दाखेरि यो एरोमा थेरापी भनेको सबभन्दा राम्रो रहेछ। हामी त स्मेल लिने हो, त्यसपछि सबै कुराहरू गइहाल्छ, सजिलो छ भन्ने कुरा मान्छेले बुझाउनु पनि सकेका छैनौँ हामीले। नेपालमा एउटा पनि हस्पिटल छैन होइन। अब आयुर्वेदिक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि त्यो पाउडर दिने, पाउडर खाने हो भन्ने कुरा हाम्रो कन्सेप्ट त्यति नै छ होइन। त्यसलाई अलिकति हामीले बुझाउनु पनि सक्नुपर्छ।
हस्, रामप्रसाद बरालज्यू, यहाँसम्म आइदिनु भयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। छिट्टै नेपालको नाम उज्जवल पार्नुहोस् र यहाँले भने जसरी नै जडीबुटीमा नेपाललाई अझै आत्मनिर्भर बन्नका लागि यहाँले चाल्नुभएको कदमले भन्न अझै प्रगति गर्दै जाओस्, यही हाम्रो शुभकामना।
ल हुन्छ, धन्यवाद मलाई यहाँ आएर मेरा केही कुराहरू राख्न दिनुभयो। यसको लागि म के धन्यवाद दिन चाहन्छु भन्दाखेरि सँगसँगै कोही युवा साथीहरू, वैज्ञानिकहरू यो जडीबुटी सम्बन्धी म काम गर्न चाहन्छु, मैले यो काम गरेको छु, योभन्दा माथि मलाई यो बिरुवाहरू चाहियो, यो सहयोग चाहियो, टेक्निकल सपोर्टहरू चाहियो भन्नुहुन्छ भने हामी कहाँ आउनु, हामी त्योलाई पुरा सपोर्ट गरिरहेका छौँ। विभिन्न ठाउँमा हाम्रो जिल्लाहरूमा साथीहरू हुनुहुन्छ, अब यता पनि हामी छँदैछौँ। अरू केही कुराहरू चाहियो भने पनि हामी कोलाबोरेसनमा काम गर्न तयार छौँ। त जसरी पनि हामीले आफ्नो गाउँ ठाउँ र देशको विकास गरौँ तर लागौँ भन्न खोजेको कुरा।
हस्, दर्शकहरू, प्राइम इस्युमा हामीसँग हुनुहुन्थ्यो युवा वैज्ञानिक रामप्रसाद बराल।
ल सर।
उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अहिले बेला भएको छ छोटो विश्रामको।